नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। पहाडमा चुनाव प्रचारको क्रम अक्षुण्ण। आज सुकुनामा गोर्खा जनमुक्ति मोर्चाको विराट जनसभा सम्पन्न। असहयोग आन्दोलनमा नतिरिएको करहरूको समस्या मोर्चाले समाधान गर्नुपर्ने कृषक कल्याण संगठनको माग। अनि कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयको स्कुल वेबसाइटको आज गरियो अफिसियल लन्च। चुनाव प्रचारको क्रममा आज सुकुनामा गोर्खा जनमुक्ति मोर्चाको विराट जनसभा सम्पन्न भएको छ।
आगामी लोकसभा चुनावमा मोर्चाले भारतीय जनता पार्टीलाई समर्थन गर्ने भएपछि एकातिर राज्य सरकारसँगको सम्बन्धमा ह्रास आएको देखिन्छ भने हाल पहाडमै पनि मोर्चाको अस्तित्वमा संकटको बादल छाएको देखिए तापनि चुनाव प्रचारमा लागि परेका मोर्चा अहिले दार्जिलिङ संसदीय केन्द्रका भाजपा उम्मेद्वार एसएस अहलुवालियासँग चुनाव प्रचारमा व्यस्त छ। यसै क्रमलाई अक्षुण्ण राख्दै आज विशेष सुकुनामा गोर्खा जनमुक्ति मोर्चाको विराट जनसभा सम्पन्न भएको छ। जनसभामा मुख्य रूपले मोर्चा अध्यक्ष विमल गुरुङ, महासचिव रोशन गिरी, विधायक हर्कबहादुर छेत्री, पत्रकार स्वराज थापा, सभासद विनय तामाङ, नगरपालिका अध्यक्ष, उपाध्यक्ष, सभासद तथा भातृ संगठनका पदाधिकारीहरूको विशेष उपस्थिति रहेका थिए भने व्यापक समर्थकहरूको भिड जमेको थियो। आजको जनसभाबाट मोर्चाले पुनः आफ्नो क्षमता र शक्ति प्रदर्शन गरेको छ भने जनसभामा जनसमुद्र ओर्लिएको थियो। सुकुनाको एचएस स्कुल खेल मैदानमा सम्पन्न उक्त जनसभामा दार्जिलिङ संसदीय केन्द्रका उम्मेद्वार एसएस अहलुवालियाको पनि विशेष उपस्थिति रहेका थिए। सभालाई मुख्य रूपले पार्टी अध्यक्ष विमल गुरुङ, एसएस अहलुवालियाले सम्बोधन गरेका थिए भने अन्य पदाधिकारीहरूले पनि सभालाई सम्बोधन गरेका थिए।
छुट्टै राज्यको असहयोग आन्दोलन कालमा नतिरिएको करहरूले गर्दा अहिले घडी पहाडका जनताहरू समस्यामा परिरहेका छन्। जीटीएको सम्झौता अनुरूप 15 दिनभित्रमा मोर्चाले उक्त समस्याको समाधान गर्नुपर्ने मागलाई लिएर कृषक कल्याण संगठनले आज गोजमुमो प्रमुख विमल गुरुङलाई पत्रचार गरेको छ।
छुट्टै राज्य गोर्खाल्यान्डको मागमा गोर्खा जनमुक्ति मोर्चाले 6 जनवरी 2008 देखि असहयोग आन्दोलन चलाएको थियो। उक्त असहयोग आन्दोलनको कार्यक्रम अनुरूप बिजुलीको कर, टेलिफोनको कर, जमिनको कर साथै राज्य अनि केन्द्रीय करहरू सरकारलाई तिर्न बन्द गरेको थियो। अनि जब 18 जुलाई 2011मा जीटीएको सम्झौता भयो, त्यस सम्झौता अनुरूप सरकारले ती सबै करहरू माफी गरिदिने घोषणा गरेका थिए। तर अहिले घडी भने आन्दोलनकालमा नतिरिएको सबै बिलहरू तिर्न पर्ने अधिसूचना जारी हुनका साथै बिलहरू आउन थालेर पहाडका जनताहरू मर्माहित बनेका छन्। उक्त विषयलाई लिएर आज कृषक कल्याण संगठनका मूल सचिव विष्णु छेत्रीले मोर्चा प्रमुख विमल गुरुङलाई पत्रचार गरेका छन्।
विमल गुरुङलाई 15 दिनको समय दिएर यस समाधानलाई एउटा सठिक ढङ्गले चाहिँ तपाईँले निराकरण गरिदिनुहोस् भनेर उहाँलाई आग्रह पनि गरेको छौँ।
जीटीएको सम्झौता अनुरूप 15 दिनभित्रमा उक्त करहरूको समस्याको समाधान गर्नुपर्ने उनको माग रहेको छ। अहिले उक्त करहरूले गर्दा जनता अघि ठूलो समस्या उत्पन्न भएको अनि ती समस्याले गर्दा खटिखाने मजदुरहरूलाई ठूलो मर्का परेको उनले बताएका छन्। असहयोग आन्दोलनले गर्दा नै पहाडको आर्थिक रूप ग्रसित बन्दै गएको उनको भनाइरहेको छ। जीटीएको सम्झौता अनुरूप ती समस्याहरूको किन समाधान गर्दैनन् भनी उनले मोर्चालाई प्रश्न पनि गरेका छन्।
र माननीय मुख्यमन्त्री पश्चिम बङ्गालले पनि प्रतिश्रुति दिनुभयो चौरस्ताबाट, र पनि अहिलेसम्म समाधानको के अरे बाटो निकास भएको छैन। त यो जनता जो खटिखाने मानिसहरूको लागि सोच्ने तपाईँको फुर्सद पनि राजनीतिक पार्टीहरूकोमा देखिएन।
असहयोग आन्दोलनले गर्दा अहिले पहाडको जनतालाई 70 करोडको ऋण लागेको बताउँदै उनले मोर्चालाई 15 दिनको समय दिएको अनि उक्त समयभित्र समस्याको समाधान नगरे कृषक कल्याण संगठन सडकमा उत्रने चेतावनी पनि दिएका छन्।
अब आज भोट बजारमा सबले यो खटिखाने मान्छेहरूलाई नै भोट माग्दैछ, जबकि उनीहरूको समस्यालाई समाधान गर्नेपट्टि उनीहरूले कुनै प्रकारको रुचि देखाएको छैन। यो बडा विडम्बनाको कुरा हो। र अब चाहिँ यस्तो यो कुराहरूलाई चाहिँ ठिकसँगले निर्मूल गर्नु चाहिँ पर्छ भन्ने चाहिँ हाम्रो माग पनि छ।
15 दिनभित्रमा यो समस्या समाधान नभए के?
उयो गर्नुहुन्छ, के स्टेप चाल्नुहुन्छ?
हामी प्रतिवाद जुलुस सँगसँगै जरुरत पर्छ भने कानुनी तपाईँको सहायता पनि लिनेछौँ।
यसै समस्याको विरोधमा उनले आज कपाल पनि खौरेका छन्। जबसम्म उक्त समस्याको समाधान हुँदैन तबसम्म कपाल नपाल्ने उनले प्रतिबद्धता जाहेर पनि गरेका छन्।
र यसैकै तपाईँको प्रतिवादमा चाहिँ म आफैले पनि यो केस खौरेको छु र जबसम्म समाधान हुँदैन तबसम्म चाहिँ केस नपाल्ने नै मैले चाहिँ निर्णय चाहिँ लिएको छु।
हिज दार्जिलिङ संसदीय केन्द्रका उम्मेद्वारहरूलाई चुनाव चिन्ह प्रदान गरियो भने पहाडको मतगणना दार्जिलिङमा नै हुने जिल्ला शासक पुनित यादवले बताएका छन्।
अन्ततः हिजो दार्जिलिङ संसदीय केन्द्रबाट उम्मेद्वारका रूपमा नामाङ्कन पत्र भर्नेहरूले आफ्ना नाम फिर्ता लिने अन्तिम दिन थियो, तर कसैले पनि नाम फिर्ता लिएको छैन भने दार्जिलिङ संसदीय केन्द्रबाट मोट 13 जना उम्मेद्वारहरू चुनावी मैदानमा उत्रेका छन्। यसै क्रममा हिजो सबैलाई जिल्ला शासकको पक्षबाट चुनावी चिन्ह पनि प्रदान गरिएको थियो। सो लोकसभा चुनावमा पहाडको मतगणना दार्जिलिङमै हुने भएको जिल्ला शासक पुनित यादवले बताएका छन्, जसमा दार्जिलिङ पहाडी क्षेत्रका 3वटा विधानसभा समष्टि दार्जिलिङ, खरसाङ अनि कालेबुङको मतगणना दार्जिलिङको गोर्खा रंगमञ्च भवन अथवा भानु भवनमा हुने भएको बताइएको छ।
We had come across only one suitable venue, which was the Gorkha Rangmanch or Rabindra Bhavan. On the top floor, we have beautiful three large halls which can easily hold counting for three assembly constituency. Unfortunately, this hall was not available to us at that point of time. We were denied the usage of this hall, which prompted us to move to and search for other alternative, and the best alternative which we got was Siliguri College, where we already hold counting for 4 of the ACs, and this hall had 7 suitable halls which could be used for 7 assembly segments. As you are aware that whether the counting is in Darjeeling or it is in Siliguri, it actually makes no difference in the number of the votes which will be recorded by an EVM.
यसका साथै हाल दार्जिलिङ जिल्लामा 22 कम्पनी केन्द्रीय पुलिस बल रहेको र अझ 13 कम्पनी सिलगढीमा, 15 कम्पनी चोपडामा अनि 9 कम्पनी दार्जिलिङमा ल्याइने भएको पनि जिल्ला शासक पुनित यादवले बताएका छन्।
We already have 9 companies of Central Paramilitary Force in Darjeeling. We'll be getting another 22 companies for the Darjeeling District Police portion and 13 companies for the Siliguri Metropolitan Police portion.
47 बुँदे घोषणा अनि 4वटा प्याकेजसँगै सिक्किम क्रान्तिकारी मोर्चाले हिज 111 पन्ने चुनाव घोषणा पत्र सार्वजनिक गरेको थियो।
47 बुँदे घोषणा अनि 4वटा प्याकेजसँगै सिक्किम क्रान्तिकारी मोर्चाले हिजो 111 पन्ने चुनाव घोषणा पत्र सार्वजनिक गरेको थियो। उक्त विमोचन कार्यक्रम तादोङ स्थित पार्टी कार्यालयमा सम्पन्न भएको थियो। कार्यक्रममा पार्टीका सल्लाहकार तथा प्रवक्ता पीटी ग्याम्छो, संगठनको उपाध्यक्ष फुचुङ भोटिया, प्रवक्ता एमएन दाहाल, महिला मोर्चा महासचिव पवित्र भण्डारी, संगठन सचिव पवन गुरुङ अनि प्रचार सचिव जेकब खालिङ आदिको विशेष उपस्थिति रहेका थिए। मुख्य रूपले उक्त घोषणा पत्रमा प्रमुख बुँदाहरूका रूपमा ग्रामीण अर्थतन्त्रको निर्माण, स्वास्थ्य सुविधा, बराबर उच्च शिक्षा, सरकारी कार्यालयहरूमा हुने भेदभावको अन्त आदि साथै एसकेएम पार्टीको सरकार आए 100 दिनभित्रमा 30,000 युवाहरूलाई रोजगार दिने विशेष उल्लेख गरिएको छ।
ख्रिस्टीय सांगीतिक कार्यक्रम भोइस अफ सालोमको अडिसन राउन्डको हिज दोस्रो दिन सिटोङ अनि सिक्किम जोरथाङमा सम्पन्न भएको थियो।
विशेष ख्रिस्टीय नवकलाकारहरूको प्रतिभा निखार्न र तिखार्न ख्रिस्टीय समुदायले प्रत्येक वर्ष नै भोइस अफ सालोम सांगीतिक कार्यक्रम सम्पन्न गर्ने गरेको छ। नवोदित कलाकारहरूलाई थप ऊर्जा प्रदान गर्दै यस वर्ष पनि भोइस अफ सालोम कार्यक्रमको हाल अडिसन राउन्ड विभिन्न ठाउँहरूमा सम्पन्न भइरहेको छ, जसमा पहिलो दिन तकदाहमा सम्पन्न भएको थियो भने उक्त अडिसन राउन्डको दोस्रो दिन हिजो सिटोङ अनि जोरथाङमा सम्पन्न भएको थियो। एकातिर सिटोङ चर्चमा हिजो लगभग 16 जना प्रतियोगीहरूले अडिसन दिएका थिए भने 16 जना नै छनौट भएका थिए। कार्यक्रममा निर्णायकका रूपमा दार्जिलिङबाट लियो आनन्द प्रधान अनि कालेबुङबाट अर्कित लेप्चा उपस्थित रहेका थिए। यसरी नै अर्कोतिर जोरथाङमा सम्पन्न अडिसन राउन्डमा मोट 6 जना प्रतियोगीहरूले भाग लिएका थिए।
जसमा 6 जना नै छनौट भएका थिए। जोरथाङको प्यासवेटियन चर्चमा सम्पन्न भएको उक्त कार्यक्रममा निर्णायकका रूपमा नवीन चन्द्र राई अनि सिलास फिफोन उपस्थित रहेका थिए। यसरी साङ्गीतिक फाँटमा केही गर्ने उत्साह, जोश र जागर लिएर प्रतियोगीहरूले आ आफ्ना प्रतिभा देखाउन भेला भएका थिए। यसरी हाल सम्पन्न भइरहेको भोइस अफ सालोङको अडिसन राउन्ड आगामी 5 अप्रेलको दिन कालेबुङको दुःख निवारक हलमा सम्पन्न हुने भएको छ।
कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयको आज स्कुल वेबसाइटको अफिसियल लन्च गरिएको छ।
कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयको आज अफिसियल वेबसाइट लन्च गरिएको छ। स्कुलकै निज भवनमा सम्पन्न एक कार्यक्रम बीच उक्त नयाँ वेबसाइटको मुख्य अतिथि तथा शुभचिन्तक आनन्द प्रधान अनि प्रिन्सिपल एसएस प्रधानको बाहुलीबाट लन्च गरिएको छ। कार्यक्रममा स्कुलका भाइस प्रिन्सिपल नोरा राईद्वारा प्रार्थना अनि बाइबल पठन गरिए पश्चात सुरु गरिएको उक्त कार्यक्रममा वेबसाइटबारे शिक्षक सुजन सिरालले विस्तृत जानकारी राखेका थिए। उक्त वेबसाइट सफ्टवेयर इन्जिनियर अभिषेक एरोन प्रधानद्वारा तयार पारिएको हो। कार्यक्रमलाई शुभचिन्तक आनन्द प्रधान, साइट निर्माता अभिषेक प्रधान अनि प्रिन्सिपल एसएस प्रधानले सम्बोधन गरेका थिए भने शिक्षिका वेदिका प्रधानले धन्यवाद ज्ञापन राखेका थिए। कार्यक्रममा स्कुलका क्लास 9 अनि 10 का छात्राहरूसँगै शिक्षक शिक्षिकाहरूको उपस्थिति रहेका थिए। कार्यक्रम अन्तर्गत स्कुलका हितैषी आनन्द प्रधान अनि साइट निर्माता अभिषेक एरोन प्रधानलाई सम्वर्धना पनि जनाइएको थियो। कार्यक्रमबारे स्कुलकी प्रिन्सिपल एसएस प्रधानले थप जानकारी दिएकी छन्।
125 वर्षको हामी अर्को वर्ष जाँदैछौँ, सो that the हाम्रो वेल विशर्स, हाम्रो गर्ल्स स्कुलको कतिवटा कुराहरूलाई चाहिँ पर्क्युलेट गर्नुको लागि चाहिँ this is the easiest and this is the most accessible एभिन्यूको रूपमा हामीले पायौँ। अनि
8.5 माइल एलबी रोड स्थित जन कल्याण सेवा समितिको आज वार्षिक साधारण सभा सम्पन्न भएको छ।
कालेबुङ 8.5 माइल एलबी रोडमा स्थित जनकल्याण सेवा समितिको आज वार्षिक साधारण सभा सम्पन्न भएको छ। आज सम्पन्न भएको उक्त सभामा मुख्य अतिथिको रूपमा कालेबुङ कोर्टका अधिवक्ता सीके कुमाई उपस्थित भएका थिए। यसरी नै विशिष्ट अतिथिहरूमा समितिका सभापति टाँसी तामाङ, सचिव अनिल रुम्तेल, समितिका सदस्य पदम गिरी, नारायण प्रधान आदिको विशेष उपस्थिति रहेको थियो। समिति स्थापना भएको 16 वर्ष पुगेकोमा आज बसेको सभाले केक काटी समितिको जन्मदिवस पनि पालन गरेको छ। यसरी नै उक्त समाजको एक विद्यार्थी छेसाङ तामाङले गत वर्षको माध्यमिक परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गरेकोमा आज समितिले उनलाई सम्वर्धना जनाएको थियो भने गाउँका वृद्धहरूलाई पनि समितिले सम्मान जनाएको छ। समितिका सहसचिव सरोज गुरुङद्वारा सञ्चालन गरेको उक्त सभामा समितिको वार्षिक कोषको प्रतिवेदन कोष अध्यक्ष केवल थापाले सभालाई बुझाएका थिए।
हवस् त, यो थियो हाम्रो केटिभी समाचार। यहाँले हाम्रो कार्यक्रमको अघिल्लो प्रसारण हेर्दै गर्नुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।